बाटो चाहिँ फेरि यस्तो छ साथीहरू, पानी परेर डेन्जर छ क्या। आमामामामामामा, यता त धान रोपिसकेछ कटर के साथीहरू यहाँ माथि। के साह्रो लजाएको हौ। त्यो बन्द कोठामा बस्दा बस्दा बल्ल सानीको नाक के भएको? अनि यस्तो रहेछ त सानीको नाक त, के भएको?
पाकेको।
ए के खाएको, के खाएको? जाँड खाएको थाहा पायो भने फेरि भान्जीले साह्रो नराम्रो भन्छ है।
हस्।
आज डेन्जर रहेछ त नि। आमा खोलामा छ है। बाटैमा देशलाई भेट्यो अनि गफसफ मानसिक छैन क्या। अनि पहिला चाहिँ टिचर थियो अरे साथीहरू, बोल्दैछौ। पहिला चाहिँ शिक्षक थियो अरे अनि पछि। हेलो देशे, देशा देशा हो लु पोच हान्ने।
देशा
अनि यहाँ भाउजूले मलाई खाजा पनि हालिदिनु भएको छ। केले बोलाउँछ नि साथीहरू। बाटो चाहिँ फेरि यस्तो छ क्या, जुका पनि आउँछ होला। आच्ची, यो घर चाहिँ, यो घरमा मान्छे छैन क्या, फेरि कोही छैन। ओइ के हो? हेलो को हो? सर केले बोलायो कि मलाई, के हो कि? अस्ति पनि यस्तै गरेको थियो क्या यो घरमा, त्यो डर पो लाग्यो। कति वर्ष भइसक्यो यहाँ यो घर छोडेर गएको, यो घर। मामा हौ, साह्रो गाह्रो भयो। ओ मामी, हाम्रो घरमा त कोही रहेन हौ। बर्बाद छ नि हौ साथीहरू, बर्बाद छ। हेर्नु न मेरो चाहिँ यो मुसाहरू आउँछ काट्छ भनेर यहाँनिर खाँदिराख्ने। अब योहरू पनि सबै उठाइराख्नुपर्छ नि त साथीहरू। अनि यो सबै उठाइराख्ने, सबै थन्को मन्को गर्नुपर्छ। त्यही भएर यस्तो भत्ता मिलेको सामान पनि बिगारेर भत्ता भुङ्ग गरेको। अब हेर्नु न यहाँ बुकहरू यता के के कसो कसो सबै यस्तो छ साथीहरू।
हेलो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो पुष्पा तामाङ चाहिँ घर जान आँट्नु भएको छ क्या आज। अनि रुमको हालत हेर्नु न के गर्नुभएको होला, यस्तो साह्रो लुगा पनि थोरै छैन हौ। आमामामा, कहिले मिलाइसक्नुहुन्छ क्या लुगा यत्रो धेरै? कोठाको सामानै गर्दा नि एक जेब्रा हुँदैन मेरो चाहिँ।
यो के हुनसक्छ?
यो पक्कै पनि जामा हुनसक्छ यो।
यो जामा हो, यसरी लाउँछ है यो चाहिँ।
हो
अनि अर्को पनि जामा छ पख है, छ मेरो जामा, यसरी लाउँछ है साथीहरू।
देखाउँ त।
यो चाहिँ यो जामा चाहिँ यसरी पनि लाउँछ,
पछि बर्खामा कोदाली बोकेर थाहा भइहाल्छ नि कसरी लाउँछ।
भएन भने यसरी पनि लाउँछ पनि छ है फेरि।
यहाँ हेर्नु, यहाँ लुगा हेर्नु नि, लुगा आमामामा के गरेको यस्तो लु
यहाँ भुइँमा प्लास्टिकहरू सबै फ्यालिदिएको क्या मैले। हो त्यहाँ मेरो सामान किचाइ मार्ला है अहिले त होइन कि मेरो अब यो सबै छरी चट्ट बनाएर मिलेको पनि मैले भत्काएर यसो गरेको हो क्या, यसरी च्याट्ट बनाएर अब घर जाने साथी।
मर्दैन।
फाइनल दोस्तो म चाहिँ हिँड्न आँटेको साथीहरू। हेर्नु न हौ भारी यहाँ के के छ। अनि मैले साथीहरू रुम कस्तो बनाइराखेँ त, अघि त यस्तो बर्बाद थियो होइन, अहिले चाहिँ कस्तो होला त हेर्नु है त। सेट यस्तो छ। यो मेरो लुगाहरू चाहिँ यहाँ राखेको, अब मुसाहरू के के हुन्छ नि त, उनीहरूले काट्छ भनेर यहाँ राखेको। अनि बुकहरू चाहिँ यसरी राखेको छु, चाहिने बुक। अनि हल्का बुकहरू बोकेर गएको छु घरमा, पढिन्छ कि पढिँदैन त्यो I don't know होइन। यहाँ देख्न सक्नुहुन्छ यो सबै यो वरिपरि कोरेको छु, यता यता अनि यता सबै कोरेको छु क्या। यो के कोरेको भन्नुहुन्छ भने साथीहरू, साङ्ले आउँछ क्या मेरो रुममा, अनि साङ्लेको लागि यहाँ चक कोरिराखेको यस्तो छ साथीहरू। अब म चाहिँ जाने, बाई बाई my room. साथीहरू मैले चाहिँ गाडीमा सामान ल्याइसकेको छु। अनि म चाहिँ यहाँ मम्मीले गाउँबाट यसले औषधि ए खुट्टा खाएको ठाउँमा लाउने औषधि ल्याएँ भन्दै हुन्थ्यो। सो म चाहिँ क्लिनिक जाँदैछु। यो लिएकै साथीहरू मैले चाहिँ यसले निको पार्छ भन्नुभयो अङ्कलले। अनि अब चाहिँ लाग्यो। यो चाहिँ यो लाइन चाहिँ पुरा चप्पल पसल जुत्ता पसलहरू मात्रै छ कि साथीहरू, यता पनि यता पनि। औ पप्पी हेर्नु न पप्पी, चप्पल पसल दोस्तो। आँप पनि किनिसकेँ साथीहरू। एप्पल कार्डको बोर्ड पो रहेछ यहाँ त। गाइज बाई बाई खाँदबारी अब चाहिँ है।
यात्राको क्रममा साथीहरू यहाँ चाहिँ गाडीबाट देखेको रमाइलो दृश्य, यहाँ चाहिँ तौली पाकेछ, नयाँ बाली लाउँदै हुनुहुँदो रहेछ।
अब चाहिँ रियलवाला खाने जुन खोला हो, अब चाहिँ रियलवाला म चाहिँ घर लागेँ।
आम्बो साथीहरू हेर्नु न मकैबारी क्या है, गाउँघरको झल्को आएर अबको झुपडीहरू पनि देखिन थाल्यो बल्ल बल्ल। अनि अब चाहिँ घर आइपुगेँ जस्तो लागिरहेछ, तर बाटो चाहिँ आधी पनि भएको छैन। अनि हेर्नु न झुपडीहरू, अब घर बस्तीहरू। यो चाहिँ धोपु हो साथीहरू। यहाँ चाहिँ अनि कति राम्रो गुम्बा रहेछ क्या, कस्तो राम्रो गुम्बा रहेछ। अनि स्कुलहरू पनि भेटेँ बाटोमा है। अनि अब चाहिँ हुँदा हुँदै खाजा खाने ठाउँ पनि
गाडी व्यवस्थापन गर्दै हुनुहुन्छ दाइहरूले चाहिँ।
मैले चाहिँ गाडीले त्यहाँ खाजा खाइन्जेलसम्म गाडीको मान्छेले कि गाडीले हो, गाडीले त पक्कै खाँदैन होला। विश्राम समयमा अब उहाँहरू चाहिँ आउँदै गर्नुहुन्छ। सो म चाहिँ हिँड्दै गर्छु भन्ने निर्णयको साथ हिँड्दैछु साथीहरू। हाम्रो घर जाने बाटो चाहिँ फेरि यस्तो छ साथीहरू, पानी परेर डेन्जर छ क्या। आम्बो मकै चाहिँ यार, आम्मामामा कति अग्लो अग्लो हौ, देख्नु सक्नुहुन्छ साथीहरू। मकै ढलेर यसलाई उठाउनु पनि भएको रहेछ। ओइ कस्तो पेट दुख्यो हौ, चिरिक्क दुख्ने क्या। आम्बो के पो भइहाल्छ। म चाहिँ साथीहरू यति एक्साइटेड यति एक्साइटेड यति एक्साइटेड छु नि घर जानलाई। त्यो बन्द कोठामा बस्दा बस्दा बल्ल खुल्ला ठाउँमा आएको छु। सो म चाहिँ लास्ट एक्साइटेड छु घर जानलाई। कहिले पुग्न भइसक्यो क्या मलाई। झुपडीमै हुर्केको मान्छे, त्यही झुपडीभन्दा अरू कुरा केही प्यारो नहुँदो रहेछ साथीहरू। सो जस्तो भए पनि आफ्नो घर भनेको घर हो। सो म चाहिँ जाँदैछु साथीहरू। अहिले चाहिँ यो धुपुको बाटोमा छु। यहाँनिर ढुपुमा चाहिँ यो बनाउँदै हुनुहुँदो रहेछ। अहिले अवरुद्ध भएछ, किनभने यो अहिले बर्खा लाग्यो नि त, पानीले गर्दाखेरि पनि होला। कामहरू के के को बनाउनु भएको यो अवरुद्ध भएछ, अहिले अवरुद्ध रहेछ। अनि मकै खाने बेला भएछ क्या साथीहरू। आम्बो बसले थिचारेर थेचारेर थेचारेर अघि त यहाँ आमा ट्वाङ्ग लाग्यो नि हौ। अनि बाटो यस्तो छ, फेरि मजा लाग्थ्यो क्या मैले चाहिँ। आमामामामा लु है, यो चाहिँ असारमा धान रोप्ने, यहाँनिर धान रोप्यो भने आची लाग्यो, यहाँनिर फल्ने रहेछ। अब कसरी जाने हेर्नु नै। कता लाग्नुभयो बुवा? कहाँसम्म लाग्नुभयो? अनि पिउने पानी हो साथीहरू, यो चाहिँ यस्तो रहेछ धुपुको पानी। अनि यो पनि पिउने नै हो हुन त। रहेछ त चिसो चिसो रहेछ त। त्यहाँ लेउ छ क्या, म चिप्लिन पनि सक्छु। लाग्यो है साथीभाइहरू। त्यो बितलबको डाँडा होला, त्यो माथिको डाँडा। आमामामामामामा यता त धान रोपिसकेछ मान्छेहरूले। हेर्नु न साथीहरू, कटहर के साथीहरू यहाँ माथि। आम्बो कटहर, कटहर त फेरि मेरो फेभरेट चिज हो नि त। यो धुपुमा चाहिँ फेरि कटहर लास्टै हुने क्या साथीहरू। आम्बो जहाँ पनि कटहरको रुख देख्छु, आँप पनि फेरि टन्नै हुन्छ हौ। बाटोमा हिँड्दा हिँड्दै देखिएको रमाइलो दृश्य साथीहरू। यहाँ बिउ रहेछ, बिउ राख्नु भएको रहेछ। अनि यता चाहिँ तासेर पनि ठिक्क पारिराख्नु भएको रहेछ। हेर्नु न कस्तो खेती लानको लागि दामी क्या। बिउ पनि फेरि आजको दामी छ साथीहरू। अघि उता चाहिँ पानी पर्ला पर्ला जस्तो, फेरि यता त खुलिएको जस्तो देखिन्छ है। यो चाहिँ सिम खेत रहेछ यहाँ चाहिँ। अब यो अलिअलि नै अलिअलि कोइला जतिको सेतो भएको अनुहारहरू पनि कालो हुन्छ। मेरो चाहिँ कस्तो हुन्छ भने साथीहरू, घरमा चाहिँ कामहरू गरियो यताउता गरियो भने फेरि मोटाइन्छ क्या है। अब यत्तिकै छु, भोलि पर्सि तपाईँहरूलाई म गएर देखाउने नै छु कस्तो हुँदो रहेछ म जाने बेलामा। हेलो सानो बाबुहरू, के साह्रो लजाएको हौ? हाम्रो सानो कान्छाहरू 9मा 5मा 2मा पढ्नेहरू रहेछ। अनि म चाहिँ अहिले कलेज कटेल चौतारामा छु है। अब यहाँनिर अरू कान्छा स्कुले भाइ बहिनीहरू पनि जाँदै रहेछन्। लाजले क्या होला क्या भाइ बहिनीहरू। पहिला हामी पनि यस्तै हुन्थ्यौँ बच्चामा, कसैले बोलायो भने लाज लाग्ने, बोल्न कस्तो लजाएर आएको कि उनीहरू चाहिँ त्यस्तै हुनसक्छ। त्यस्तै भइन्छ गाउँघरको बच्चाहरू। अब म यहाँ नानीहरूलाई पनि बोलाएको छु, कतिको बोल्दो रहेछ है त ल, हेर्दै गर्नु। हेलो बहिनीहरू, स्कुल छुट्टी भएको हो आज? किन छिटो?
आज स्कुलमा कार्यक्रम थियो त्यही भएर।
ए हेलो भन्नु त सानी। हेलो हेलो बहिनी, घर कति टाढा हो?
हेलो हेलो हेलो,
कति?
तल देउराली।
देउराली हो। ल ल आऊ ल बिस्तारै। अहिले चाहिँ बहिनीहरू बोल्यो है, अघि त्यहाँ भाइ बहिनीहरू अलिक ठुलै रहेछ नि त अघिको भन्दा अहिले। सो उनीहरू चाहिँ बोले के भने स्कुलमा कार्यक्रम रहेछ त्यही भएर छुट्टी भएको अरे। यस्तो हुन्छ क्या स्कुलमा कार्यक्रममा मनै अडिँदैन, उनीहरू सायद भागेर आएको होला क्या, त्यस्तै हुन्छ। हामी पनि पहिला त्यस्तै हुन्थ्यौँ, अलिकति मन नपर्ने कार्यक्रम थियो भने भाग्थ्यौँ क्या। हेलो सानो कान्छा, हेलो हेलो भनिदेऊ त। हेलो हेलो सानी, के छ?
के छ?
नानीको नाम के हो?
सुशीला।
सानीको नाक के भएको अनि? यस्तो रहेछ त सानीको नाक त, के भएको?
पाकेको।
ए छेडेको हो भर्खर। ए ल जाऊँ। आऊ कान्छा, आज के कार्यक्रम छ स्कुलमा?
पुरस्कार दिने।
के को पुरस्कार?
साथीहरू।
ए अझै 2 घन्टा लाग्छ? आमामामाले राम्ररी जानुहोस्। बाई बाई साना।
अब साथीहरू मेरो घर पो देखिँदो रहेछ हौ यहाँबाट त। बस आइसकेको छ, अब चाहिँ म बस चढेर जान्छु है साथी। मेरो भारी चाहिँ हो साथीहरू आइपुग्यो क्या। अब चाहिँ बस यहीँ बस्छ यहाँबाट, अनि मामाले बोकिदिनु हुने अरे मेरो भारी। हेलो मामा, अनि अघि मलाई किन गाली गर्नुभएको?
हेलो। अनि किन
त्यो माथिको चुचुरो चाहिँ मेरो आज पुग्नुपर्ने डेस्टिनेसन हो। ए के खाएको के खाएको के खाएको के खाएको? डल्ली टलै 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 हेर्नु न, यो चाहिँ के खाएर बसिरहेको रहेछ। अनि यहाँ के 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 तितिरीहरूको बिरुवा छ, अब लगेर घर जानु पर्यो भनेको। पानी आइरहेको छ हेर्नु न उँभोबाट चाहिँ, त्यो हो नि त मेरो चाहिँ त्यहाँ पुग्नुपर्ने हो। यस्तो सिम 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 पानी आइरहेछ, छाता छैन नि त मसँग। मेरो त राईले मलाई मेरो छाता लगेको छ, छिटै ल्याइदिनु पर्यो है। यस्तो हुन्छ क्या भारी जहिले हुन्छ घर जाँदाखेरि चाहिँ। अनि मैले यहाँ फुलको बिरुवा बोकेको छु त्यो खुट्टा खाँगा। अनि यहाँ चाहिँ हाम्रो बिल्डिङ बनिँदै रहेछ। मामा भान्जीको गफ चल्दै जाँदैछौँ साथीहरू हामी चाहिँ।
नभए त छ नि त मैले पठाएर।
अनि हाम्रो मामा पनि आज कहाँ जानुभएको थियो अरे मामा? तपाईँ हस्पिटल जानुभएको थियो अरे?
हजुर म मलाई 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 रोग चाहिँ हो पथरिया बतायो क्या यसमा मुटुमा।
के भएको भने त मामा? अनि मामा चाहिँ पीडित हुनुहुन्छ क्या, खतरै रोग भन्दै अरे। केमा मामा? मुटुमा पथरिया?
मुटुमा।
ए ल ल मामा, अनि अब जाँड खाएको थाहा पायो भने चाहिँ राम्रो हुँदैन हेर्नु, औषधि सरासर खानु, अनि चेकअपमा फेरि जानु है, बार्नु
हामी त हो ल औषधि छ फेरि जानुपर्ने छ। डक्टरले पानी बढी खानु भनेको छ।
हो, पानी खानु है मामा।
हो पानी बढी, पानी जति पानी खायो त्यति हो।
ल त्यहाँ जाँड खाएको थाहा पायो भने फेरि भान्जीले साह्रो नराम्रो भन्छ है, त्यहाँ जाँड नखानु।
ल ल ल ल ल हस्।
अनि फेरि आज डेन्जर रहेछ त नि। तेरिका यहीँदेखि फर्केको हो जेसिबी? ए ला पानी पर्यो, नो छाता, कसरी जाने विदाउट छाता? ला मासु ल सानो छ एउटा छाता। खोलामा छौँ है साथीहरू हामी चाहिँ, खोला बगिरहेछ, च्याम्पा खोला है साथीहरू, यो चाहिँ च्याम्पा खोला। बर्खामा चाहिँ अनि खोल्साले सपोर्ट गरेर खोल्साहरू पनि यत्रो यत्रो भएर आउँछ क्या, अनि त्यही भएर ठुलो हुन्छ खोला चाहिँ। यस्तो छ, छाता सानो छ, अनि म छु ठुलो, यता ब्याग छ ठुलो, अनि कसरी मेरो बुक भिज्छ ल साथीहरू। बाटैमा देशलाई भेट्यो अनि गफसफ गयो।
फेरि यो यहाँदेखि यो नि, यो भनेको
ऐसा बाटो पो रहेछ यार मान्छे त अलिक यो मानसिक छैन क्या।
यो त फेरि यो के अरे पुल, यो खोला
अनि पहिला चाहिँ टिचर थियो अरे साथीहरू, बोल्दैछौ, पहिला चाहिँ शिक्षक थियो अरे, अनि पछि खोइ के भएर हो मानसिक स्थिति छैन, अनि अरूको काम गर्दै यस्तै बाहिर बस्दै बाहिरै खाँदै हिँड्ने मान्छे हो। लास्टै डर लाग्छ क्या यो मान्छेले, यो मान्छेदेखि चाहिँ एकान्तमा भेट्यो भने यताउता मतलब एक्लै भेट्दाखेरि अलिक डेन्जर डेन्जर टाइपकै छ। हेलो देशे, देशा देशा हो?
देश यो खैनी चुना फुट्यो, खैनी आफैलाई यो तर चुना यस्तो फुट्यो।
खैनी कसलाई हौ? खैनी कसलाई हो? आफैलाई देशा? अनि टप खेर जान आँटेछ खोइ, चुटिनु आँटेछ, म बनाइदिन्छु ल। हेलो हेलो भन्नु न, हेलो हेलो नमस्ते।
नमस्ते। अनि यो बिरुवा के को
यो बिरुवा मैले बजारबाट किनेर ल्याएको, चिन्ता पो रहेछ त हौ।
सुन्तलाको।
यो चाहिँ के हो त?
ए अर्को पनि
यो के हो?
टमाटर, यो बैगुन, यो बैगुनको, यो बैगुनको, यो बैगुनको, यो बैगुनको होइन, यो सुन्तलाको, यो सुन्तलाको, यो बैगुन, यो त फुल, यो फुल, फुल त यो फुल, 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 फुल नै फुलको बिरुवा।
अम्मो हो र? अनि यो अरे चिन्ता पो रहेछ दिदी। आम्मा देशै त खतरा पो रहेछ त। अनि कहाँ लुकाएको त हौ?
खैनी चाहिँ कहाँ बोक्नु त नि?
अनि कस्तो भित्र लगाएको हौ, बाहिर नलगाएर?
गोजी छैन त बेस गर्ने, बेसको गोजी छैन त नि, कहाँ चाहिँ लुकाएको होइन, गोजीमा बोक्नु परेन त, गोजीमा गोजी छ त नि, गोजीमा।
ए लु त्योभन्दा भित्र चाहिँ नहाल्नु नि त अनि। ए अँ यो चाहिँ अनि फुकालेर फ्याल्नु नि त, किन लाउनु त त्यो चाहिँ?
अनि गोजी छैन नि त बेसको। त्यसो र गोजी सजिलो हुन्थ्यो।
अन्त लु पोच हान्ने
एकछिन ऊ त्यो हेरे।
सबै पो थाहा रहेछ क्या।
तर यो मान्छेको चाहिँ एक्लै बोल्दै हिँड्ने है, जसले दियो त्यसले खाने, जसले काम आयो उसकै गर्ने, त्यस्तो टाइपको मान्छे हो क्या। लास्टै गल्यो साथी, उफ, टाउकोमा छ भारी 10-15 केजीको। अनि यता बुक लास्टै गरौँ, बुक अन्य कुराहरू पनि छ। मामा पनि थाक्नुपर्छ। मामा थाक्नुभयो? मामा थाक्नुभयो?
हजुर। ए मजाले ए पसिना पसिना
तेरिका हौ उ गरौँ छैन हौ साथीहरू यो चाहिँ। अनि यहाँ भाउजूले मलाई खाजा पनि हालिदिनु भएको छ, भोक लाग्यो भने भनेर यहीँ एक पानी खाएर जाने साथी। फिलिङ कुल कुल। हाम्रो मामा पनि जाँडबाट पानीमा लाग्नु भएको छ आजदेखि है मामा।
खालि पानीमा।
अर्ग्यानिक म्युजिक बजिरहेको छ है साथीहरू, विथआउट कपिराइट सुन्न सक्नुहुन्छ। केले बनाउँछ बनाउँछ साथीहरू योबाट चाहिँ मलाई जहिले म गएर आउँछु साथीहरू। केले बनाउँछ कि साथीहरू, बाटो चाहिँ फेरि यस्तो छ क्या, जुका पनि आउँछ क्या, जुका लाग्छ क्या फेरि। आच्ची। अस्ति पनि मलाई यहाँ झुक्क्याएको थियो क्या, आज चाहिँ मामा पनि फेरि त्यहाँ कोसँग गफिनु थाल्नुभयो क्या, कहाँ जानुभयो भयो। मामा आउनुभएको भए त दुईजना जानुहुन्थ्यो। यो घर चाहिँ, यो घरमा मान्छे छैन क्या फेरि, कोही छैन। मलाई कुन चाहिँले चाहिँ बोलाउँछ त, को बस्छ कि यहाँ? ओइ के हो असला। यो घरमा चाहिँ यस्तो छ है, पहिला चाहिँ मान्छे बस्थ्यो क्या यहाँनिर, सिकुवा हो नि त यो, यस्तो छ। हेलो फेरि, हेलो को हो? कोही छैन यहाँ। हेर्नु न, कति वर्ष भइसक्यो यहाँ यो घर छोडेर गएको, यो घरको मान्छेले चाहिँ यी सिकुवातिर यस्तो यी सिकुवा हो नि त यो त, अनि लहरै लहरै छ। ए यहाँ पहिला बसेको लाइनहरू पनि छ क्या, योहरू उकाएको छैन, चाबी छ त नि फेरि यहाँ त। हेलो सर, केले बोलायो कि मलाई, के हो कि? अस्ति पनि यस्तै गरेको थियो क्या यो घरमा। कस्तो डर पो लाग्यो, डर। मामा पर्खिनु है मामा, मामा आउनु पर्छ, पर्खिनु है मामा। ओ मामा, मामा हौ, मामा त जानुभयो क्या हौ। छ्या, यस्तै हुन्छ कि साथीहरू, अस्ति पनि यस्तै गरेको क्या यो घरमा। हेर्नु न हौ, घरमा चाहिँ कोही बस्दैन क्या, त्यहाँ वरिपरि घर पनि छैन झन् चाहिँ, कि जङ्गलबाट मान्छे आएर बसेको र बोलाएको हो के हो कि। अस्ति पनि यस्तै गरेको थियो क्या मलाई। ओ मामा, ऊ क्या को छ हौ यो पर?
कहाँ
बोले जस्तै गरेको थियो यहाँ पर। के हो के मामा, के कहाँ हराउनु भएको हौ?
म खाँदै गएको थिएँ अनि
होइन हौ, अहिले हौ, म चाहिँ पर्खिँदा पर्खिँदा यहाँनिर अघि कोसँग बोलिनु भयो?
म त्यहाँ गफ गर्ने काम थियो त, के अरे त्यहाँ भरोसा भेटेकै।
को? म चाहिँ पर्खिँदा पर्खिँदा यो मामा चाहिँ कहाँ जानुहुन्छ जानुहुन्छ हौ। ऊ हेर्नु न, बजारमा चाहिँ बत्ती बलिरहेछ बाह्र विषय भ्यालीमा। साथीहरू साह्रो गाह्रो भयो हौ, आइ पेट दुखेर तलपट्टि लास्ट चाहिँ दुखिरहेको क्या। अनि टस बाल्दै पनि हिँड्नुपर्ने, लास्टै गर्नु छ क्या यो। ओ मामा हौ, पर्खिनु न हौ, मर्ने बेला भयो। मामा चाहिँ कुदेको कुदेको भयो, कहिले घर पुगेर डङ्गरै ढल्नु भइसक्यो। अनि यस्तो कस्तो क्या तल्लो पेट लास्टै दुखिरह, अनि ठरर कामे क्या के भयो भयो। अनि यो मामा कति छिटो हिँड्नुहुन्छ भने नि पछ्याउनु नसक्ने। अनि औषधि खानु ढिलो भइसक्यो भान्जी भन्दै हुनुहुन्थ्यो। अनि साह्रो पऱ्यो अहिले चाहिँ, अनि एकछिन बोकिदिन्छु नि त भान्जी भन्नुभयो। अनि अहिले चाहिँ मामाले दिइरहनु भएको छ। अहिले चाहिँ गोरु पनि एउटा चाहिँ उठ्यो, एउटा चाहिँ उठेको छैन। यहाँ गोरु छ साथीहरू, आँखा बलिरहेछ। मेरो पनि लुगा छ्याप्पै भयो मामा।
अनि यिनी
म त अब डङडङ्गै ढल्छु मामा। मम्मी, ओ मम्मी, हाम्रो घरमा त कोही रहेन हौ साथीहरू, घर आइपुग्यो। मामालाई चाहिँ के साथीहरू अघि यहाँ साह्रो परिरहेको बेला के भन्नु भने भान्जी भान्जी चुप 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 भन्नुभयो। किन रहेछ भनेको त आज म मामा हस्पिटल जानुभएको नि त, अनि उहाँको गोरु भोकै रहेछ। अनि मेरो गोरु आज भोकै छ भान्जी, म हस्पिटल गएको, मेरो गोरु मेरो स्वर सुनेर कराउँछ, चुप लागेर जाउँ ल अरे। म त हाँस उठेर मलाई चाहिँ धेरै मान्छेले रिक्वेस्ट गर्नुभएको थियो कि अब गाउँको भिडियो कहिले आउँछ, गाउँको भिडियो कहिले आउँछ भनेर धेरै रिक्वेस्ट गरिसक्नु भएको छ पहिल्यै। अनि म चाहिँ साथीहरू अब चाहिँ अर्ग्यानिक गाउँको भिडियोहरू लिएर आउँछु साथीहरू, तर नछुट्नु होला है हेर्न चाहिँ भन्न चाहन्छु। सो आजको लागि यति नै साथीहरू। So thank you for watching, bye.
ए भान्जी यो।